अनि पहिला पनि त्यसरी हिँड्नुहुन्थ्यो बुवा?
पहिला पनि एकचोटि आउँदाखेरि हराएको थियो, 7 दिनमा घरै फर्केको थियो। अनि यसपालि चाहिँ अब भेट्दै भेटेन, घरहरूमा जो नि सबै हेरिसक्यो, भेटेको छैन यसपालि चाहिँ।
ए।
अनि यस्तो प्यालिस पनि हुनुहुन्छ नि त, खुट्टा दुइटै सुन्निएको छ।
ए, खुट्टा दुइटै सुन्निएको छ?
हजुर हजुर।
अरू पनि केही समस्या छ बुवालाई?
यस्तो के अरे प्यालिस छ एकपट्टिको हात, खुट्टा दुइटै सुन्निएको, अनि अलि दिमाग ठिक छैन।
अलि दिमागमा प्रब्लम छ?
हजुर हजुर हजुर।
ए, उहाँ यतै बस्नुहुन्थ्यो कि गाउँबाट भर्खर आउनु?
गाउँबाट उपचार गर्ने भनेर लिएको, अनि एक हप्तामै हरायो।
उपचार गराउनु ल्याएको है?
हजुर।
ल्याएको कति दिनमा हराउनु भयो?
7 दिनमा, शनिबार ल्याएको, शनिबारको दिनमै हराउनु भयो।
ओहो, नि त त्यति बेला तपाईँहरू घरमै हुनुहुन्थ्यो?
म घरमै थियो, मलाई चाहिँ एकदम टाउको दुखिरहेको थियो, बाहिरै थियो। अब बच्चाहरूलाई बाजे हेर्नु भन्दाखेरि बाहिरै छ भन्यो भने म एकछिन सुत्ने बेलामा छैन कि पछि चाहिँ।
ए, कहाँ जानुभयो होला त यस्तो वृद्ध मान्छे, अब तीमाथि रोग पनि रहेछ है, अब पानी पर्छ, घाम लाग्छ, हरेक कुराहरू हुन्छ, यत्रो कति दिन भइसक्यो हराएको?
रोग पनि छ नि। 3 दिन हुने रहेछ आज।
3 दिन।
त्यो हामीले तिनै दिन खोज्यो खोज्यो छ, हामीले 10-12 जना लाएर मान्छेको लाएर खोज्यो खोज्यो छ, पुलिसमा पनि रिपोर्ट दिइसक्यो हामीले,
तर कहीँ भेटेको छैन।
भेटेको छैन।
Good TV, do good, be good. काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईँहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। आज यो एउटा फेरि तपाईँहरूलाई अनुरोध गर्दै यो एउटा भिडियो सम्प्रेषण गर्दैछु। केही दिन अगाडि मात्रै हामीले एकजना बुवा जो चाहिँ गाउँबाट आउनुभएको थियो भक्तपुरमा उपचारकै लागि आफ्नो छोराकोमा आएको बुबाको भिडियो सम्प्रेषण गरेको छौँ। त्यसको 2 दिनमै उहाँ बुवा भेटिनु भएको थियो। अहिले फेरि त्यस्तै गाउँबाटै आउनुभएको, उहाँ दोलखाबाट आउनुभएको बुवा होइन, अहिले चाहिँ आरएल गाउँबाट हराउनु भएको छ। हराएको 3 दिन भयो भनेर उहाँको छोरी हामी समक्ष आउनु भएको छ। बुवाको नाम चाहिँ ठेप्ले लामा, उहाँ 72 वर्षको हुनुहुन्छ र शारीरिक रूपमा पनि उहाँ प्यारालाइसिसले गर्दाखेरि खुट्टाहरू दुइटै सुन्निएको, एउटा हात नचल्ने र बोली पनि स्पष्ट नआउने भनेर भन्नुभएको छ। यो फोटो तपाईँले राम्रोसँग निहाल्नुहोला। यो बुवा उपचार गराउनको लागि छोरीले लिएर आउनुभएको, काठमाडौँ लिएर आउनुभएको 3 दिनमै घरको आँगनबाटै बुवा अटोमेटिकली हराउनु भएको छ। मेबी काहीँ जाँदाखेरि फेरि फिर्केर आउन नसक्नु भएको हो कि भन्ने एउटा आशंका रहेको छ र उहाँको दिमाग पनि जस्तो फ्रेस हुनुपर्ने त्यो छैन, अलिकति प्रब्लम छ भन्ने खालको इन्फर्मेसन हामीले पाएका छौँ। सो यो भिडियो चाहिँ यति धेरै सेयर गर्नुहोस् कि उहाँ बुवालाई भेट्नको लागि तपाईँहरूको एउटा सेयरले पनि सहयोग पुग्न सक्छ। आज एउटा छोरी भक्कानिँदै हामी समक्ष गुहार माग्दै आउनुभएको छ। हुन त उहाँले प्रहरी प्रशासन अहिले पनि स्टिल मान्छे लगाएर खोजिराख्नु भएको छ, तर काहीँ केही पत्ता नलागिसकेपछि झिनो आशा राखेर, तपाईँ हाम्रो आशा राखेर उहाँ आउनुभएको छ। उहाँको यो बुवालाई खोज्नको लागि चाहिँ तपाईँले पनि सहयोग गरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। यसरी नै तपाईँहरूकै सहयोगको कारणले गर्दा धेरैजना हराएका व्यक्तिहरू हामीले भेटाउन सफल भएका छौँ। सो उहाँलाई भेटाउनको लागि पनि सहयोग गरिदिनु हुन अनुरोध गर्दै मैले यो भिडियो सम्प्रेषण गर्दैछु। अब उहाँ कसरी हराउनु भयो यसको विस्तृत विवरण उहाँको छोरीबाटै लिने कोसिस गर्दैछौँ हामी। तपाईँहरूले चाहिँ जति सक्दो यो भिडियो सेयर गरेर र तपाईँहरूले देख्नु भएको छ काहीँ कतै यो हुलियाको व्यक्ति भनेदेखि पनि नजिकको प्रहरी कार्यालय अथवा हाम्रो मोबाइल नम्बरमा तपाईँहरूले चाहिँ सम्पर्क गरिदिनु हुन अनुरोध गर्दै अब म छोरीसँग कनेक्ट हुँदैछु। नमस्ते, हजुरको नाम?
नमस्ते, पसङ शेर्पा।
हजुर कहाँदेखि आउनुभयो?
हामी आरएल गाउँबाट।
ए ओके, के भएको हजुरको?
बुबा हराउनु भएको।
ए, कति वर्षको हुनुहुन्थ्यो बुवा?
72 वर्ष।
72 वर्षको।
हजुर।
ओके, कहिले हराउनु भएको?
शनिबार।
शनिबार। बुवाको नाम चाहिँ के हो?
ठेप्ले लामा।
ए, 72 वर्षको भनेपछि वृद्ध नै हुनुहुँदो रहेछ नि है।
हजुर हजुर।
अनि कसरी हराउनु भएको, घरैबाट कि?
घर पुरै बाहिर घाम ताप्दै थियो, त्यहाँबाटै हराउनु भयो।
कहाँनिर भन्नुभयो? बौद्ध
के अरे आरएल गाउँ।
आर्यल गाउँ भनेको कहाँ हो त्यो?
आरएल गाउँ भने उता हाउजिनपट्टि पर्छ।
कता?
हाउजिन गेटपट्टि।
हाउजिङपट्टि?
हजुर।
ए ओके। अनि पहिला पनि त्यसरी हिँड्नुहुन्थ्यो बुवा?
पहिला पनि एकचोटि आउँदाखेरि हराएको थियो, 7 दिनमा घरै फर्केको थियो। अनि यसपालि चाहिँ अब भेट्दै भेटेन, घरहरूमा जो नि सबै हेरिसक्यो, भेटेको छैन यसपालि चाहिँ।
ए।
अनि यस्तो प्यालिस पनि हुनुहुन्छ नि त, खुट्टा दुइटै सुन्निएको छ।
ए, खुट्टा दुइटै सुन्निएको छ?
हजुर हजुर।
अरू पनि केही समस्या छ बुवालाई?
यस्तो के अरे प्यालिस छ एकपट्टिको हात, खुट्टा दुइटै सुन्निएको, अनि अलि दिमाग ठिक छैन।
अलि दिमागमा प्रब्लम छ?
हजुर हजुर हजुर।
ए, उहाँ यतै बस्नुहुन्थ्यो कि गाउँबाट भर्खर आउनु?
गाउँबाट उपचार गर्ने भनेर लिएको, अनि एक हप्तामै हरायो।
उपचार गराउनु ल्याएको है?
हजुर, 7 दिनमा, शनिबार ल्याएको, शनिबारको दिनमै हराउनु भयो।
ल्याएको कति दिनमा हराउनु भयो? ओहो नि त, त्यति बेला तपाईँहरू घरमै हुनुहुन्थ्यो?
म घरमै थियो। मलाई चाहिँ एकदम टाउको दुखिरहेको थियो, बाहिरै थियो। अब बच्चाहरूलाई बाजे हेर्नु भन्दाखेरि बाहिरै छ भनेर भन्यो। म एकछिन सुत्ने बेलामा छैन कि पछि चाहिँ।
ए, हजुरको हात तल राख्नुभयो हुन्छ।
हुन्छ।
ओके, अनि तपाईँ चाहिँ एकछिन सुत्नु भएको थियो, उहाँ बाहिर बसिराख्नु भएको थियो, यतिकै यहाँ जान्छु उहाँ जान्छु नभनी हिँड्नुभयो है?
हजुर हजुर हजुर। छैन छैन छैन,
ओहो, त्यो गाउँमा पनि त्यसरी घर छोडेर हिँड्ने त्यस्तो थियो?
गाउँमा चाहिँ छैन। गाउँतिर त्यहाँतिरै घुम्ने आउने गर्थ्यो।
त्यस्तो छैन है? अनि अहिले चाहिँ कहाँ जानुभयो त उहाँ?
अब कहाँ गयो कहाँ गयो, अब एकजनाले चाहिँ हाम्रो मान्छेले चाहिँ भन्यो बौद्धमा देख्यो भनेर भन्यो। हिजो बौद्धमा सिसी क्यामेरा हेर्छु भन्दाखेरि चाहिँ बौद्धभित्र होइन, बाहिर बौद्धको गेटभन्दा बाहिरतिर चाहिँ टाढोबाट देख्यो भनेर भनेको छ।
हिजो चाहिँ त्यसो भन्यो, भनेपछि बौद्धतिरै कतै भन्ने मतलब कतै बजारतिर जाँदाखेरि चाहिँ बाटो बिर्सेर फेरि फिर्किन नसक्या हो कि होइन?
हजुर। नसकेको होला, अब घर फर्किनु नसकेको भएर त्यस्तो भएको होला।
त्यस्तो भएको होला जस्तो लाग्छ।
हजुर।
अरू त केही थिएन नि तपाईँहरूको झगडा परेको अथवा गाली गरे त्यस्तो त केही छैन नि?
छैन, झगडा सगडा केही छैन, छैन, केही छैन।
ओके, बुवालाई उपचार गराउन लिएर आउनुभएको।
हजुर, उपचार गर्नुलाई
कहाँ बस्नुहुन्थ्यो बुवा पहिला गाउँमा?
के अरे तातो पानी सिन्धुपाल्चोक फुङमा चेक।
सिन्धुपाल्चोक। ए, त्यहाँबाट बुवालाई उपचार गराउन लिन आउनु भएको है?
हजुर हजुर हजुर।
ए, कुन हस्पिटल लानु लाग्नु भएको थियो?
हामीले चाहिँ पहिला चाहिँ मुटुको हस्पिटलमा लगेको थियो, मुटुमा चाहिँ केही छैन भनेर भनेको थियो। अनि अहिले चाहिँ अपाङ्ग लाने भनेर लिएर आएको थियो अपाङ्ग हस्पिटलमा। यो खुट्टा दुइटै सुन्निएको भएर अनि नाकहरू पनि लाग्यो भनेर नाकहरू पनि बुझाउनु भएको थियो नि त। अनि बुबा चाहिँ एक्कासी हरायो।
ए ओके। अनि अहिले चाहिँ काहीँ आफ्नो आफन्त कतै पनि हुनुहुन्न?
आफन्तहरूलाई सबैलाई फोन गरिसक्यो, कहीँ छैन। आफन्त बाटोतिर पनि जानु सक्दैन कि, यस्तो बाटोहरू चिन्दैन नि त, आफन्त मान्छेहरूको घर चिन्दैन। अब मान्छे एक्कासी भेट्यो भने चाहिँ चिन्नुहुन्छ, यस्तो घरै चिनेर जानु भने चाहिँ सक्दैन, सक्दैन।
ए, त्यस्तो चाहिँ छैन नि। ओहो नि त, कहाँ जानुभयो होला त यस्तो वृद्ध मान्छे, अब तीमाथि रोग पनि रहेछ है, अब पानी पर्छ, घाम लाग्छ, हरेक कुराहरू हुन्छ।
रोग पनि छैन।
यत्रो कति दिन भइसक्यो हराएको?
3 दिन हुने रहेछ आज।
3 दिन।
त्यो हामीले 3 दिन खोज्यो खोज्यो छ, हामीले 10-12 जना लाएर मान्छेको लाएर खोज्यो खोज्यो छ, पुलिसमा पनि रिपोर्ट दिइसक्यो हामीले,
तर कहीँ भेटेको छैन।
भेटेको छैन।
ओहो, कहीँ यस्तो यता जान्छु उता जान्छु केही त्यस्तो भन्नुभएको थियो?
छैन छैन, कहीँ पनि छैन।
भन्नुभएको थिएन है?
त्यहाँतिरै जाने आउने भित्र बस्ने खाने गर्थ्यो। अनि त्यो दिनमा चाहिँ अब के मन लाग्यो, उसको दिमागमा के खेल्यो, अब हिँडेछ कि।
अब अहिले तनाव भयो होइन?
हजुर, अब कति खोजिसक्यो, अहिले पनि खोज्ने मान्छे लगाइरहेको छ।
त्यही त नि। ओके,
अब मिडियातिर आउँदाखेरि चाहिँ अब कति मान्छे भेटेर जिम्मा लगाएकोहरू देख्छ न, हाम्रो पनि त्यसरी जिम्मा लाउनु हुन्छ होला, भेट्छ होला भन्ने आश लागेर।
भेट्छ कि भन्ने आशाले आउनुभएको है?
हजुर हजुर हजुर।
ए, भनेपछि घरमा त्यस्तो केही मनमुटाव भएर त्यसरी हिँडेको होइन?
छैन छैन, हाम्रो केही छैन।
ओके, भनेपछि अब कहीँ जाँदाखेरि चाहिँ बाटो बिर्स्यो। मैले मोबाइल सोबाइल केही बोक्नुहुन्न?
छैन, मोबाइल सबैले यस्तो मोबाइलहरू उठाउनु आउँदैन नि त, कुराहरू पनि अलि राम्रो प्रष्ट आउँदैन, अर्केर आउँछ, त्यो प्यालेस भएको कारणले गरेर।
ए त्यही भएर है।
हुन्छ।
हुन्छ, केही भन्न चाहनुहुन्छ तपाईँ?
अब मेरो बुबा अब राम्ररी पाएर खोजेर राम्रो जिम्मा दिनु पाएको भए राम्रो हुन्थ्यो होला होइन, खोजिदिनु होला, सहयोग गरिदिनु होला होइन। जसले देखि पनि अब यहाँ रहेछ भनेर पुलिसकोमा जिम्मा लगाइदिनु होला होइन।
ओके, हुन्छ, हस् हस्, thank you so much.
हजुर हस्।
अनि पहिला पनि त्यसरी हिँड्नुहुन्थ्यो बुवा?
पहिला पनि एकचोटि आउँदाखेरि हराएको थियो, 7 दिनमा घरै फर्केको थियो। अनि यसपालि चाहिँ अब भेट्दै भेटेन, घरहरूमा जाने सबै हेरिसक्यो, भेटेको छैन यसपालि चाहिँ।
ए
अनि यस्तो प्यालेस पनि हुनुहुन्छ नि त, खुट्टा दुइटै सुनेको छ।
खुट्टा दुइटै सुन्निएको छ?
हजुर हजुर।
अरू पनि केही समस्या छ बुवालाई?
यस्तो के अरे प्यालेस छ एकपट्टिको हात, खुट्टा दुइटै सुनेको, अनि अलिक दिमाग ठिक छैन।
अलि दिमागमा प्रब्लम छ।
हजुर हजुर हजुर।
ए, उहाँ यतै बस्नुहुन्थ्यो कि गाउँबाट भर्खर आउनु?
गाउँबाट उपचार गर्ने भनेर लिएको, अनि एक हप्तामै हरायो।
उपचार गराउनु ल्याएको है?
हजुर।
ल्याएको कति दिनमा हराउनु भयो?
7 दिनमा, शनिबार ल्याएको, शनिबारको दिनमै हराउनु भयो।
ओहो नि त, त्यति बेला तपाईँहरू घरमै हुनुहुन्थ्यो?
म घरमै थियो। मलाई चाहिँ एकदम टाउको दुखिरहेको थियो, बाहिरै थियो। अब बच्चाहरूलाई बाजे हेर्नु भन्दाखेरि बाहिरै छ भनेर भन्यो। म एकछिन सुत्ने बेलामा छैन कि पछि चाहिँ।
ए, कहाँ जानुभयो होला त यस्तो वृद्ध मान्छे, अब तीमाथि रोग पनि रहेछ है, अब पानी पर्छ, घाम लाग्छ, हरेक कुराहरू हुन्छ।
रोग पनि छैन।
यत्रो कति दिन भइसक्यो हराएको?
3 दिन हुने रहेछ आज।
3 दिन।
त्यो हामीले 3 दिन खोज्यो खोज्यो छ, हामीले 10-12 जना लाएर मान्छेको लाएर खोज्यो खोज्यो छ, पुलिसमा पनि रिपोर्ट दिइसक्यो हामीले,
तर कहीँ भेटेको छैन।
भेटेको छैन।
Good TV, do good, be good. काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ।
मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। आज यो एउटा फेरि तपाईहरुलाई अनुरोध गर्दै यो एउटा भिडियो सम्प्रेषण गर्दैछु। केही दिन अगाडि मात्रै हामीले एकजना बुवा जो चाहिँ गाउँबाट आउनुभएको थियो भक्तपुरमा उपचारकै लागि आफ्नो छोराकोमा आएको बुबाको भिडियो सम्प्रेषण गरेको छौँ। त्यसको 2 दिनमै उहाँ बुवा भेटिनु भएको थियो। अहिले फेरि त्यस्तै गाउँबाटै आउनुभएको, उहाँ दोलखाबाट आउनुभएको बुवा हैन, अहिले चाहिँ आरएल गाउँबाट हराउनु भएको छ। हराएको 3 दिन भयो भनेर उहाँको छोरी हामी समक्ष आउनु भएको छ। बुवाको नाम चाहिँ ठेप्ले लामा, उहाँ 72 वर्षको हुनुहुन्छ र शारीरिक रूपमा पनि उहाँ प्यारालाइसिसले गर्दाखेरि खुट्टाहरू दुइटै सुन्निएको, एउटा हात नचल्ने र बोली पनि स्पष्ट नआउने भनेर भन्नुभएको छ। यो फोटो तपाईँले राम्रोसँग निहाल्नुहोला। यो बुवा उपचार गराउनको लागि छोरीले लिएर आउनुभएको, काठमाडौँ लिएर आउनुभएको 3 दिनमै घरको आँगनबाटै बुवा अटोमेटिकली हराउनु भएको छ। मेबी काहीँ जाँदाखेरि फेरि फिर्केर आउन नसक्नु भएको हो कि भन्ने एउटा आशंका रहेको छ र उहाँको दिमाग पनि जस्तो फ्रेस हुनुपर्ने त्यो छैन, अलिकति प्रब्लम छ भन्ने खालको इन्फर्मेसन हामीले पाएका छौँ। सो यो भिडियो चाहिँ यति धेरै सेयर गर्नुहोस् कि उहाँ बुवालाई भेट्नको लागि तपाईँहरूको एउटा सेयरले पनि सहयोग पुग्न सक्छ। आज एउटा छोरी भक्कानिँदै हामी समक्ष गुहार माग्दै आउनुभएको छ। हुन त उहाँले प्रहरी प्रशासन अहिले पनि स्टिल मान्छे लगाएर खोजिराख्नु भएको छ, तर काहीँ केही पत्ता नलागिसकेपछि झिनो आशा राखेर, तपाईँ हाम्रो आशा राखेर उहाँ आउनुभएको छ। उहाँको यो बुवालाई खोज्नको लागि चाहिँ तपाईँले पनि सहयोग गरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। यसरी नै तपाईँहरूकै सहयोगको कारणले गर्दा धेरैजना हराएका व्यक्तिहरू हामीले भेटाउन सफल भएका छौँ। सो उहाँलाई भेटाउनको लागि पनि सहयोग गरिदिनु हुन अनुरोध गर्दै मैले यो भिडियो सम्प्रेषण गर्दैछु। अब उहाँ कसरी हराउनु भयो यसको विस्तृत विवरण उहाँको छोरीबाटै लिने कोसिस गर्दैछौँ हामी। तपाईँहरूले चाहिँ जति सक्दो यो भिडियो सेयर गरेर र तपाईँहरूले देख्नु भएको छ काहीँ कतै यो हुलियाको व्यक्ति भनेदेखि पनि नजिकको प्रहरी कार्यालय अथवा हाम्रो मोबाइल नम्बरमा तपाईँहरूले चाहिँ सम्पर्क गरिदिनु हुन अनुरोध गर्दै अब म छोरीसँग कनेक्ट हुँदैछु। नमस्ते, हजुरको नाम?
नमस्ते, पासाङ शेर्पा।
हजुर कहाँदेखि आउनुभयो?
हामी आरेल गाउँबाट।
ए ओके, के भएको हजुरको?
बुबा हराउनु भएको।
ए कति वर्षको हुनुहुन्थ्यो बुवा?
72 वर्ष।
72 वर्षको।
हजुर।
ओके, कहिले हराउनु भएको?
शनिबार।
शनिबार। बुवाको नाम चाहिँ के हो?
ठेप्ले लामा।
ए 72 वर्षको भनेपछि वृद्ध नै हुनुहुँदो रहेछ नि है।
हजुर हजुर।
अनि कसरी हराउनु भएको, घरैबाट कि
घर परै बाहिर घाम ताप्दै थियो, त्यहाँबाटै हराउनु भयो।
कहाँनिर भन्नुभयो? बौद्ध
के अरे आरेल गाउँ।
आर्यल गाउँ भनेको कहाँ हो त्यो?
आरेल गाउँ भने उता हाउजिनपट्टि पर्छ।
कता?
हाउजिन गेटपट्टि।
हाउजिङपट्टि?
हजुर।
ए ओके। अनि पहिला पनि त्यसरी हिँड्नुहुन्थ्यो बुवा?
पहिला पनि एकचोटि आउँदाखेरि हराएको थियो, 7 दिनमा घरै फर्केको थियो। अनि यसपालि चाहिँ अब भेट्दै भेटेन, घरहरूमा पनि सबै हेरिसक्यो, भेटेको छैन यसपालि चाहिँ।
ए
अनि यस्तो प्यालिस पनि हुनुहुन्छ नि त, खुट्टा दुइटै सुन्निएको छ।
खुट्टा दुइटै सुन्निएको छ।
हजुर हजुर।
अरू पनि केही समस्या छ बुवालाई?
यस्तो के अरे प्यालिस छ एकपट्टिको हात, खुट्टा दुइटै सुनेको, अनि अलि दिमाग ठिक छैन।
अलि दिमागमा प्रब्लम छ।
हजुर हजुर हजुर।
ए उहाँ यतै बस्नुहुन्थ्यो कि गाउँबाट भर्खर आउनु
गाउँबाट उपचार गर्ने भनेर लिएको, अनि एक हप्तामै हरायो।
उपचार गराउनु ल्याएको है?
हजुर।
ल्याएको कति दिनमा हराउनु भयो?
7 दिनमा, शनिबार ल्याएको, शनिबारको दिनमै हराउनु भयो।
ओहो, नि त त्यति बेला तपाईँहरू घरमै हुनुहुन्थ्यो?
म घरमै थियो, मलाई चाहिँ एकदम टाउको दुखिरहेको थियो, बाहिरै थियो। अब बच्चाहरूलाई बाजे हेर्नु भन्दाखेरि बाहिरै छ भनेर भन्यो, म एकछिन सुत्ने बेलामा छैन कि पछि चाहिँ।
ए हजुरको हात तल राख्नुभयो हुन्छ।
हजुर
ओके, अनि तपाईँ चाहिँ एकछिन सुत्नु भएको थियो, उहाँ बाहिर बसिराख्नु भएको थियो, यतिकै यहाँ जान्छु उहाँ जान्छु नभनी हिँड्नुभयो है?
हजुर हजुर हजुर। छैन छैन छैन,
ओहो, त्यो गाउँमा पनि त्यसरी घर छोडेर हिँड्ने त्यस्तो थियो?
गाउँमा चाहिँ छैन, गाउँतिर त्यहाँतिरै घुम्ने आउने गर्थ्यो।
त्यस्तो छैन है। अनि अहिले चाहिँ कहाँ जानुभयो त उहाँ?
अब कहाँ गयो कहाँ गयो, अब एकजनाले चाहिँ हाम्रो मान्छेले चाहिँ भन्यो बौद्धमा देख्यो भनेर भन्यो। हिजो बौद्धमा सिसी क्यामेरा हेर्छु भन्दाखेरि चाहिँ बौद्धभित्र होइन, बाहिर बौद्धको गेटभन्दा बाहिरतिर चाहिँ टाढोबाट देख्यो भनेर भनेको छ।
हिजो चाहिँ त्यसो भन्यो भनेपछि बौद्धतिरै कतै भने मतलब कतै बजारतिर जाँदाखेरि चाहिँ बाटो बिर्सेर फेरि फिर्किन नसक्या हो कि होइन,
हजुर। नसकेको होला, अब घर फर्किनु नसकेको भएर त्यस्तो भएको होला।
त्यस्तो भएको होला जस्तो लाग्छ।
हजुर।
अरू त केही थिएन नि तपाईँहरूको झगडा परेको अथवा गाली गरे त्यस्तो त केही छैन नि?
छैन, झगडा सगडा केही छैन, छैन, केही छैन।
ओके, बुवालाई उपचार गराउन लिएर आउनुभएको।
हजुर, उपचार गर्नुलाई
कहाँ बस्नुहुन्थ्यो बुवा पहिला गाउँमा?
के अरे तातो पानी सिन्धुपाल्चोक फुङमाचे।
सिन्धुपाल्चोक।
हजुर हजुर
ए त्यहाँबाट बुवालाई उपचार गराउन लिन आउनु भएको है।
हजुर।
ए कुन हस्पिटल लानु लाग्नु भएको थियो?
हामीले चाहिँ पहिला चाहिँ मुटुको हस्पिटलमा लगेको थियो, मुटुमा चाहिँ केही छैन भनेर भनेको थियो। अनि अहिले चाहिँ आपाङ्ग लाने भनेर लिएर आएको थियो आपाङ्ग हस्पिटलमा। यो खुट्टा दुइटै सुन्निएको भएर, अनि नाकहरू पनि लाग्यो भनेर नाकहरू पनि बुझाउनु भएको थियो नि त। अनि बुबा चाहिँ एक्कासी हरायो।
ए ओके, अनि अहिले चाहिँ काहीँ आफ्नो आफन्त कतै पनि हुनुहुन्न?
आफन्तहरूलाई सबैलाई फोन गरिसक्यो, कहीँ छैन। आफन्त बाटोतिर पनि जानु सक्दैन कि, यस्तो बाटोहरू चिन्दैन नि त, आफन्त मान्छेहरूको घर चिन्दैन। अब मान्छे एक्कासी भेट्यो भने चाहिँ चिन्नुहुन्छ, यस्तो घरै चिनेर जानु भने चाहिँ सक्दैन।
ए, त्यस्तो चाहिँ छैन नि।
सक्दैन।
ओहो, यो त कहाँ जानुभयो होला त यस्तो वृद्ध मान्छे, अब तीमाथि रोग पनि रहेछ है, अब पानी पर्छ, घाम लाग्छ, हरेक कुराहरू हुन्छ।
रोग पनि छ नि।
यत्रो कति दिन भइसक्यो हराएको?
3 दिन हुने रहेछ आज।
3 दिन।
त्यो हामीले 3 दिन खोज्यो खोज्यो छ, हामीले 10-12 जना लाएर मान्छेको लाएर खोज्यो खोज्यो छ, पुलिसमा पनि रिपोर्ट दिइसक्यो हामीले,
तर कहीँ भेटेको छैन।
भेटेको छैन।
ओहो, कहीँ यस्तो यता जान्छु उता जान्छु केही त्यस्तो भन्नुभएको थियो?
छैन छैन, कहीँ पनि छैन।
भन्नुभएको थिएन है।
त्यहाँतिरै जाने आउने भित्र बस्ने खाने गर्थ्यो। अनि त्यो दिनमा चाहिँ अब के मन लाग्यो, उसको दिमागमा के खेल्यो, अब हिँडेछ कि।
अब अहिले तनाव भयो होइन?
हजुर, अब कति खोजिसक्यो, अहिले पनि खोज्ने मान्छे लगाइरहेको छ।
त्यही त होइन। ओके,
अब मिडियातिर आउँदाखेरि चाहिँ अब कति मान्छे भेटेर जिम्मा लगाएकोहरू देख्छ न, हाम्रो पनि त्यसरी जिम्मा लाउनु हुन्छ होला, भेट्छ होला भन्ने आश लागेर।
भेट्छ कि भन्ने आशाले आउनुभएको है।
हजुर हजुर हजुर।
ए, भनेपछि घरमा त्यस्तो केही मनमुटाव भएर त्यसरी हिँडेको होइन?
छैन छैन, हाम्रो केही छैन।
ओके, भनेपछि अब कहीँ जाँदाखेरि चाहिँ बाटो भेट्छ। मैले मोबाइल सोबाइल केही बोक्नुहुन्न?
छैन, मोबाइल सबैले यस्तो मोबाइलहरू उठाउनु आउँदैन नि त, कुराहरू पनि अलि राम्रो प्रष्ट आउँदैन, अर्केर आउँछ, त्यो प्यालिस भएको कारणले गरेर।
ए त्यही भएर है।
हुन्छ।
हुन्छ, केही भन्न चाहनुहुन्छ तपाईँ?
अब मेरो बुबा अब राम्ररी पाएर खोजेर राम्रो जिम्मा दिनु पाएको भए राम्रो हुन्थ्यो होला होइन, खोजिदिनु होला, सहयोग गरिदिनु होला होइन। जसले देखि पनि अब यहाँ रहेछ भनेर पुलिसकोमा जिम्मा लगाइदिनु होला होइन।
ओके, हुन्छ, हस् हस्, thank you so much.
हजुर हस्।